छोरी कहाँ गएर आएकी? के हालत बनाएको यो तिमीले? किन बोल्दैनौ? किन रोको भन त?
कहानी सुरु गरौँ मैले।
ओके, स्वागत छ यहाँहरूलाई।
हजुर, धन्यवाद।
ओके, हजुरको नाम भन्नुहोस् न।
मेरो नाम जितेन्द्र बानिया।
जितेन्द्र बानिया।
हजुर
ओके, नानुको चाहिँ नाम के हो?
मन्जिला बानिया।
मन्जिला बानिया। कसले राखिदिसेको नानुको नाम?
मामु बाबा दुइटैले।
दुइटैले राखिदिसेको हो। अहिले त नानु त टिकटक धेरै बनाउनुहुन्छ, धेरै रुनुहुन्छ, कसले सिकाइसेको टिकटक बनाउनलाई?
मामुले।
मामुले सिकाइसेको हो। धेरै रुनुहुन्छ, धेरै रुन मन लाग्छ हो नानुलाई? हो। एकचोटि फेरि रोएर देखाइदिन्छु त, यत्तिकै यत्तिकै। ओहो, एकदम मजाले रुनु हुँदो रहेछ। ओके, म दाइलाई सोध्न चाहन्छु, नानीले चाहिँ यति सानो समयमा, किनकि नानु भर्खर 4 वर्ष हुनुहुन्छ, अब 5मा लाग्दै हुनुहुन्छ, सानो उमेरमा नै टिकटकमा यत्तिको क्रेजी भएर लाग्नु भएको छ, रुनुहुन्छ, अझ सबैभन्दा ठुलो कुरा त यो गर्नुमा चाहिँ केमा उ गर्नुहुन्छ?
हजुर।
किनकि मम्मीले त उहाँलाई सिकाइराख्नु भएको छ, त्यो बाहेक घरमा तपाईँले पनि कतिको सिकाउनुहुन्छ कि के छ?
सबभन्दा पहिला त अब मामुले नै उसलाई सिकाउने हो टिकटकमा। मामु आफू पनि अलिअलि टिकटक बनाउँछ र अनि उसलाई पनि सिकाउँछ।
हजुर हजुर
अब मैले पनि अलिअलि चाहिँ त्यो टिकटकहरूमा अब यसरी गर्दाखेरि हुन्छ भनेर अलिकति गाइडलाइन्स मात्रै दिने हो, नभए मामु छोरीले नै बनाउँछ टिकटक चाहिँ।
हजुर। कतिको झुमिनुहुन्छ त छोरी चाहिँ तपाईँसँग?
झुमिन त झुमिन्छ।
झुमिनुहुन्छ।
हजुर हजुर।
कतिको टाइम दिनुहुन्छ त छोरीको लागि भनेर?
टाइम त यस्तो, अब मेरो बागबजारमा कोरियन भाषाको इन्स्टिट्युट छ, अनि त्यसपछि अरू दुई ठाउँमा डिपार्टमेन्ट स्टोरहरू पनि छ। त्यो हुँदाखेरि बाहिर बिजी नै भइन्छ, तर अब सकेसम्म टाइम निकालेर छोरीहरूलाई टाइम चाहिँ दिने गरेको छ।
हजुर
मेरो दुईवटा छोरीहरू छन्। ऊ चाहिँ मन्जिला बानिया चाहिँ ठुलो छोरी हो, अर्को सानो छोरी छ 16 महिनाको।
हजुर हजुर हजुर
सकेसम्म टाइम दिने कोसिस गर्छु।
हजुर। ओके, छोरीको चाहिँ यति राम्रो प्रगति भइरहेको छ, किनकि सानै हुनुहुन्छ। अब हामीले नर्मली हेरिरहँदाखेरि टिकटकमा त सानसानो नानीहरू चाहिँ हाँसेर बनाउँछन् होइन, गीत गाएर बनाउँछन्, तर उसमा चाहिँ यतिको राम्रो खुबी छ कि ऊ चाहिँ रोएर बनाउँछिन् कि, यो चाहिँ के कारणले हो जस्तो लाग्छ कि तपाईँलाई?
अब यस्तो उसले सुरुदेखि नै अलिकति अब त्यो रुने एक्टिङहरू, स्याड सङहरू मन पराउँथ्यो उसले, के अरे सुन्दाखेरि पनि।
हजुर हजुर हजुर
अनि त्यसपछि पछि पनि अब उसलाई चाहिँ 4 वर्षको, भर्खर 4 वर्षको हुँदैछ, अनि अहिले डाइलेक्टहरू चाहिँ याद गर्न उसलाई अलिकति गाह्रो हुने, अनि लिप्सिङहरू नमिल्ने कारणले गर्दाखेरि अनि हामीले पनि फेरि स्याडतिरै फोकस गऱ्यौँ।
हजुर हजुर
अनि त्यो भएपछि अहिले चाहिँ अब स्याडमा जे होस् धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ।
हजुर
त्यो भएर जस्तो तपाईँहरू मिडियाको पनि साथ सहयोग छ र खुसी लागेको छ।
हजुर
जे होस् अब बिस्तारै अलिकति डाइलेक्टहरू याद गर्न अहिले अलि थालेको छ। त्यो भएपछि उसले अब रोमान्टिकहरू पनि गर्ला, डाइलेक्टहरू पनि गर्ला भन्ने आश लाग्छ।
हजुर। ओके, जस्तो कि छोरीको उमेर सानो छ होइन, यति सानो उमेरमा प्रगति गर्नुभएको छ, यो प्रगतिलाई चाहिँ तपाईँले चाहिँ कसरी कुन रूपमा हेर्नु भएको छ छोरीको प्रगतिलाई?
एकदमै खुसी लागेको छ। अब टिकटकमा चाहिँ अब उसको मामुले नै गाइडलाइन्स गरेर अब यहाँसम्म ल्याएको छ। तर अब म पनि साहित्यिक फिल्डकै मान्छे भएको भएर म चाहिँ गीत सङ्गीतहरू र गजलहरू लेख्ने गर्छु।
हजुर
र अब मेरो पनि चाहिँ म साउथ कोरियामा बस्दादेखि नै त्यहाँको एउटा ट्रेन थियो, त्यहाँ चाहिँ अब जस्तो अभिनय र गायन चाहिँ प्रायः जसो अहिले नेपालमा पनि त्यो ट्रेन भर्खर आउँदैछ, त्यो एउटैले गर्थ्यो।
हजुर हजुर
र मेरो पनि अब छोरीलाई चाहिँ अब गायन र चाहिँ अभिनयमा लगाउन पाए हुन्थ्यो भन्ने एउटा ड्रिम चाहिँ थियो, सपना चाहिँ थियो अथवा अहिले पनि छ र त्यही छ।
हजुर हजुर। र छोरीले पुरा पनि गर्दैछिन्।
र अहिले अब अहिलेसम्म चाहिँ जे होस् अब मन्जिला बानियाको हेर्दाखेरि उसले चाहिँ पुरा गर्ला जस्तो चाहिँ लागेको छ। र अब उसलाई चाहिँ गायन र नृत्य क्लासमा पनि राखिदिएको थिएँ मैले, तर अब अहिले कोरोनाले गर्दाखेरि चाहिँ केही महिना यता चाहिँ बन्द छ।
हजुर हजुर
र अब चाहिँ त्यही सेक्टरमै अगाडि बढोस् भन्ने नै सपना छ।
हजुर। जस्तो कि नानुलाई टिकटक बनाउने बेला तपाईँ पनि अवश्य पनि बस्नुहुन्छ होला, कतिको टाइम चाहिँ लाग्छ उसलाई त्यो ड्रेसअपहरू लगाइदिन?
ड्रेसअपहरू लगाउनलाई हो र स्याड म्युजिकहरूमा त उसलाई अब एक दुई टेकभन्दा धेरै लाग्दैन। यसो गर भनिसकेपछि अब त्यो अरूले बनाएको टिकटकहरू भयो, अनि त्यो आफू पनि अब क्रिएटिभ तरिकाले यसो गर भनेर पनि कोही नयाँ तरिकाले पनि बनाइन्छ।
हजुर हजुर
अब नभएदेखि चाहिँ अरूले बनाएकोहरू टिकटक त उसले एकचोटि दुईचोटि हेर्न पायो भने त्यसपछि अनि गरिदिइहाल्छ।
हजुर। ओके, हामी नानुलाई सोध्न चाहन्छु, मैले जे जे सोध्छ त्यही त्यही भनिस्यो हस्। कतिमा पढिसिन्छ अहिले नानु?
एलकेजी।
एलकेजीमा पढिसिन्छ। कतिजना छन् नानुको साथीहरू?
धेरैजना।
धेरैजना छन् हो। नानु पढ्ने स्कुलको नाम के हो, आउँछ भन्नलाई?
शङ्खधर।
Shankardhar memorial school.
Memorial school, Shankhadhar memorial school हो। नानुले चाहिँ टिकटक धेरै बनाउनुहुन्छ, नानुलाई पनि थाहा छ। अब नानुको स्कुलको म्यामहरूले पनि हेर्नुहुन्छ होला, राम्रो छ भनिसिन्छ म्यामहरूले?
भनिसिन्छ।
भनिसिन्छ। कसरी भनिसिन्छ म्यामहरूले?
म्यामहरूले बिहान क्लास गर्दामा अनिसा म्यामले कति राम्रो बनाइछ भन्नुभयो।
हजुर।
अनि मनिषा टिचर चाहिँ अहिलेसम्म खुसी हुनुभएको छ।
हो, खुसी हुनुभएको छ अहिलेसम्म हो। अब चाहिँ कस्तो कस्तो खालको टिकटक बनाउने चाहिँ सोचमा हुनुहुन्छ तपाईँ? मामुले हजुरलाई सिकाइदिन्छ, बाबाले पनि सिकाइसिन्छ, अब त्यो बाहेक अब चाहिँ म यस्तोमा पनि बनाउँछु है भन्ने खालको त्यस्तो केही सोच्नु भएको छ तपाईँले?
मामुले राम्रो देख्ने बित्तिकै मलाई चाहिँ गर्न लाउनुहुन्छ
हजुर। अनि
अनि म चाहिँ बनाउँछु।
हो,
एकचोटि हेरेर आइहाल्छ।
एकचोटि हेर्ने बित्तिकै आइहाल्छ। कसरी आउँछ त एकचोटि हेर्ने बित्तिकै? सानी हुनुहुन्छ तपाईँ त,
मामुले सिकाइसिन्छ, आएन भने
होइन भने?
मामुले सिकाउनुहुन्छ, आउँदैन भने
हजुर, आउँदैन भने चाहिँ मामुले सिकाइसिन्छ हो। अनि मामुले जस्तो सिकाइसिन्छ हजुरले त्यस्तै गरिसिन्छ हो। हो रुन
मामुले जस्तो सिकाउनुहुन्छ त्यस्तै सिक्छु।
हो, त्यस्तै सिक्नुहुन्छ। तपाईँलाई चाहिँ टिकटक धेरै गर्न मन लाग्छ है? टिकटक बनाउनुहुन्छ धेरै हो?
मामुले बनाएपछि मामुको हेर्छु र गर्न थाल्छु। अनि मामुले राम्रो देख्ने बित्तिकै अर्को टिकटक चाहिँ मलाई हेराउनुहुन्छ र गराउनुहुन्छ।
हो, ओके। ड्याडीले पनि तपाईँलाई कति राम्री छन्, अब भोलि पर्सि मेरो छोरी ठुलो भएपछि नि साङ्गीतिक क्षेत्रमा लगाउँछु भनेर भन्नुभएको छ। तपाईँ सानी भए पनि बुझ्नुहुन्छ है, हामीलाई त्यो पनि थाहा छ। ड्याडीको सपना पुरा गर्ने हो सानी मान्छेले? गर्ने हो? हो हो।
हो।
तपाईँलाई अनि गीतहरू पनि गाउन आउँछ? आउँछ? ल एउटा गीत गाइदिन्छु न त ल,
कुन
जुन चाहिँ भए नि हुन्छ हजुरलाई आउने।
म गाइदिन्छु, कुन गीत गाइसिन्छ?
चाहिँ बिर्सेछु।
हो, अर्को चाहिँ कुन आउँछ?
सयथुङ्गा बिर्सिया छ, अर्को फोटो फिल्ममा आउँछ होला,
आउँछ होला ल, फोटो फिल्ममा गाइसेन त ल।
गाइछु नि त।
फर्स्टमा चर्किएको गर।
ल ल ल, हस् हस्।
ल ल हस् ल।
चर्किएको ऐना सारी फुटो हाम्रो माया, तिमीले खाता गरेपछि टुटो हाम्रो माया।
अनि
अनि
यो
फोटो फिल्म गीत
फोटो फेरिमा कहिले मिलन कहिले बिसोर माया पिरीमा, फोटो फेरिमा सधैँ उस्तै नहुने होस् माया पिरीमा।
आहा, कति राम्रो गाउनुभयो नानुले, कसले सिकाइसकेको?
पहिला पहिला चाहिँ मामुले सिकाउनुहुन्थ्यो यो चर्किएको गीत।
हजुर
अहिले चाहिँ बिर्सेको सयथुङ्गा बिर्सिया धेरै दिन भयो।
हजुर। ए सयथुङ्गा बिर्सिनु भएको चाहिँ धेरै दिन भयो हो। ओके, स्कुल नगएको भएर नि होला नि हो?
स्कुल त गएको छैन, अनलाइन क्लास चाहिँ भएको छ।
हजुर
म्यामले जे होमवर्क स्कुलमा निकाल्नुहुन्छ त्यही होमवर्क गर्नुपर्छ।
हो, गर्नुपर्छ। कतिको गाह्रो लाग्छ त होमवर्क गर्नलाई चाहिँ लाग्छ?
अहिले एलकेजीमा हो, गाह्रो त गाह्रो अलिकति हुन्छ।
अँ हो। ओके, नानुले चाहिँ भर्खरै मात्रै सुटिङ पनि गर्नुभयो है अस्ति। कुन चाहिँ गीत थियो याद छ?
गीत
याद छ कि छैन गीत?
गीत चाहिँ होइन, एक्टिङ चाहिँ हो रोको।
हजुर हजुर। ए एक्टिङ चाहिँ रुनु भएको, गीतमा चाहिँ होइन? ओके। अनि एक्टिङ गर्न चाहिँ गाह्रो भयो कि भएन क्यामेराको अगाडि हुन त? त्योभन्दा पहिला नि तपाईँले धेरै इन्टरभ्यूहरू दिइसक्नुभयो, ठुल्ठुलो क्यामेराले खिच्दाखेरि डर लाग्यो कि लागेन नानुलाई?
क्यामेरा त हो, तर गाउँमा गएर बनाएको। गाउँमा
हो, गाउँमा गएर चाहिँ बनाएको हो। रमाइलो लाग्यो सुटिङ गर्नलाई? को को गइसकेको थियो हजुरसँग त्यहाँ? ड्याडी गइसकेको थियो कि गइसकेको थिएन? मम्मी गइसकेको थियो कि गइसकेको थिएन?
मामु बाबा सानोहरू चाहिँ गइसकेको थिएन, सानो
हो, मामा र मामु र ड्याडी चाहिँ गइसकेको थियो हो।
त्यसरी बोल्नु
के के भयो त अनि सुटिङमा? तपाईँले रुनु भयो भनेर भन्नुभयो, रुनु भयो, अनि अरू के के गर्नुभयो त सुटिङमा?
रोको एक्टिङ पनि गऱ्यौँ।
त्यसमा
हजुर। अनि रोको एक्टिङ गर्नुभयो, अनि
अरू के गर्नु भन्नु
अरू के के गर्नुभयो?
अनि दिदी पनि आइसकेको थियो,
हो, दिदी पनि आइसकेको थियो
हिरोनी दिदी,
डान्स हिरोइन दिदी।
हो। अनि
अनि बाबाको साथीहरू पनि आइसक्यो।
हो, ओके, म दाइलाई सोध्न चाहन्छु, नानीले चाहिँ नर्मली के के खान मन पराउँछिन्?
उसले चाहिँ खाना भन्दा नि बाहिरी खानाहरू त्यति मन पराउँछ अलि, त्यही भएर अलिक दाँत पनि किराले खाएको छ, चक्लेटहरू मन पराउँथ्यो पहिला, अहिले चाहिँ त्यति खान दिएको छैन, नर्मल खानाहरू नै मन पराउँछ।
हजुर। ओके, यो इन्टरभ्यू हेरेपछि चाहिँ भर्खरै सुरुवाती जो गृहिणीहरू हुनुहुन्छ उहाँहरूले पनि त सोच्नुहुन्छ नि त, मेरो बच्चाले पनि
एकछिन
हजुर
यत्तिकै ट्यालेन्ट भएदेखि यसरी नै ट्यालेन्ट बनाउनु पाए राम्रो हुन्थ्यो भनेर सोच्नुहुन्छ। र म प्राय भनौँ न टिकटकबाट भाइरल हुनुभएका ड्याडी मम्मीलाई यो क्वेसन चाहिँ गर्ने गर्छु, के चाहिँ खान दिनुहुन्छ भनेर, र तपाईँलाई पनि मैले सोधेको के चाहिँ खान्छन्, उसलाई मनपर्ने चाहिँ के हो?
हजुर हजुर। यो चाहिँ अब खाना चाहिँ उसले नर्मलै नै खाने हो, त्यही दाल भात हामीले जे खान्छौँ त्यही नै खाने हो। तर अब त्यो अरू अभिभावकहरूलाई पनि अब उसको मन्जिला बानिया पनि अहिलेसम्म राम्रो छ, अब आगामी भविष्य कस्तो हुन्छ त अब त्यो पछिको कुरा रह्यो। तर त्यो बच्चाहरूले चाहिँ तपाईँको लगभग 2-3 वर्ष भइसकेपछि उसले आफूलाई चाहिँ अलिक इन्ट्रेस्ट लाग्ने विषयमा चाहिँ केही अब यसो सिम्टमहरू दिन्छ, हामी अभिभावकले थाहा पाउने गरिने भनेको कोही यसो नाच्न मन पराउँछ, कोही चाहिँ एक्टिङ गर्न मन पराउँछ।
हजुर।
तर अब हामी चाहिँ बच्चाहरूलाई प्रायः जसो चाहिँ खालि पढ्नपट्टि नै धेरै फोकस गर्ने, अब पढ पढ मात्रै भन्ने गर्छौँ। तर त्यो बच्चाले आफ्नो इन्ट्रेस्टमा भएको कुरा चाहिँ के छ त्यो कुरामा चाहिँ लगाइदिनु हुनाले चाहिँ त्यो लगाइदियो भने बच्चाहरूले चाहिँ राम्रो गर्छ भनेर म भन्न चाहन्छु।
हजुर। हजुर, जस्तो कि मन्जिलाले अस्ति भर्खर एउटा सुटिङ पनि गर्नुभयो, तपाईँ पनि जानुभयो, कतिको गाह्रो भयो त नानालाई सुटिङ गराउनलाई चाहिँ?
हजुर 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 हजुर। त्यति धेरै गाह्रो त त्यो भएन, तर सुरुमा अब उसलाई चाहिँ अलिक सानै बच्चा भएको कारणले गर्दाखेरि सुरुमा अलिक घुलमेल हुनलाई अलिकति टाइम चाहिँ अलिकति थोरै लाग्यो, त्यसपछि अनि राम्रै गर्यो।
हजुर। हजुर।
उसको रोल पनि अलिक निकै लामो भएको कारणले गर्दाखेरि लगभग 11 राति 10-11 बजीसम्म गर्दाखेरि राम्रै गर्यो।
हजुर। हजुर, जस्तो कि तपाईँहरूले टिकटकमा चाहिँ मन्जिलाजीलाई धेरै रुवाउनुहुन्छ भनौँ न, रुन्छन् उहाँ, धेरै नै रुनुहुन्छ, त्यो बाहेक अरू केही गराउने यस्तो प्लानिङहरू गराउनु भएको छ कि के छ?
हो हजुर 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 हजुर। उसको अब डान्स क्लास हो, डान्स पनि अब मा राम्रै इन्ट्रेस्ट दिन्छ अब। र डान्स क्लास अहिले कोरोनाले गर्दा रोकिएछ, त्यसपछि चाहिँ अब अरू अभिनयहरू पनि गर्छ। अस्ति त्यहाँ अस्तिको त्यो अब गीतमा चाहिँ डाइलेक्ट डेलिभरीहरू पनि थियो र उसले चाहिँ अब स्याड म्युजिकमा राम्रो गर्छ, फोकस चाहिँ त्यही नै भयो। अरू समग्रमा अब चाहिँ अब डान्सिङहरू गराउने सोच छ।
हजुर। हजुर, जस्तो कि तपाईँको आफ्नै फ्यामिलीबाट पनि त केही न केही कुरा आएको होला, किनकि नानीको यति राम्रो प्रगति पनि भइरहेको छ, केही भन्नुभएको होला नि फ्यामिलीहरूबाट पनि, अरू हुन्छ नि ड्याडी मम्मी त्यस्तोबाट नि?
हजुर। एकदमै अब खुसी छ। अब उहाँको जस्तो हजुरबा हजुरआमाहरूले चाहिँ अब अलिकति बच्चा सानै छ, त्यो भएको कारणले गर्दा अहिले त्यही त हो, अलिकति पढ्नपट्टि नै फोकस गरायो हुन्छ अब यस्तो भन्ने कुरो गर्नुहुन्छ।
हजुर।
तर अब समग्रमा सबैजना खुसी हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ?
र अब हाम्रो चाहिँ अभिनय सेक्टरमा चाहिँ त्यस्तो अभिनय गायन सेक्टरमा चाहिँ फ्यामिलीबाट चाहिँ हाम्रो अब पुर्ख्यौली त्यस्तो कोही हुनुहुन्न।
हजुर।
र म आफै चाहिँ अब गीत गजलहरू साङ्गीतिक उसमा लेख्ने गर्छु।
हजुर।
नभएदेखि चाहिँ अब अरू त्यस्तो हाम्रो चाहिँ वंशानुगत चाहिँ त्यस्तो कोही पनि छैन।
हजुर, त्यस्तो कोही पनि हुनुहुन्न।
हजुर हजुर।
ओके, मन्जिलाजीलाई सोध्न चाहन्छु, के खानु भएको थियो? के हो?
भोलि
कोन
कोन हो? अनि त्यसमा आइसक्रिम चाहिँ खोइ त?
आइसक्रिम
हजुर, आइसक्रिम सिद्धियो हो। दिनमा टिकटक चाहिँ कतिवटा बनाउनुहुन्छ नि मन्जिलाजीले?
टुवटा बनाउने गरेको छ। अहिले चाहिँ टुवटा बनाउने गरेको
2वटा बनाउने गर्नुभएको छ हो। स्याड सङमै गर्नुहुन्छ हो, रुनीमै बनाउनुहुन्छ हो धेरै जस्तो हो? ओके, 2वटा बनाउन त गाह्रो हुँदैन है नानुलाई, अब त भोलि भोलिबाट त 3वटा 4वटा 5वटा नि बनाउने होला नि हो? हो, यता हेरेर भनेपछि न हो।
छ।
अब चाहिँ स्याड सङमा अब ड्याडीले पनि तपाईँको ड्याडीले पनि भन्नुभयो भर्खरै स्याड सङ अब त्यो बाहेक अरू अरू पनि बनाउने भनेर, अब अरू अरू गीतहरूमा पनि बनाउने कि नबनाउने? रुने बाहेक अरू हाँस्ने रमाइलो गर्नेमा पनि बनाउने कि नबनाउने? बनाउने?
बनाउन
बनाउने?
नटी भयो
खाएको भोक लाग्यो।
ओके, भोक लागेर खानुभयो। ओके, अब यति बेला चाहिँ हामी अन्तिम अन्तिमतिर पनि छौँ, किनकि नानु पनि सानो हुनुहुन्छ, उहाँले धेरै अब धेरै घुलमिल पनि हुनुभएको छैन हामीसँग, र अन्तिममा छौँ।
भोलि। हजुर हजुर।
अन्तिममा चाहिँ छोरीको प्रगति पनि धेरै राम्रो भएको छ, अब अगाडिको दिनहरूमा चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
त्यो अब अहिलेसम्ममा टिकटकबाट उसको सुरु भएको, अब अहिले चाहिँ उसले अस्ति त अघि तपाईँले नानुसँग सोधे जस्तै गरी एउटा गीतमा अब अभिनय गर्ने मौका पनि पाएछ। त्यो पुरानो अब नमुसी आमा दहीमा टिका नसरे जमारा दैवले पर्दा उठाएमा आउँदैन फर्केर, नारायण रायमाझीको सङ्गीत, लक्ष्मण रायमाझीको शब्द र कृष्ण भक्त राईको जीको स्वरमा रहेको 2055 सालमै रेकर्ड भएको कर्णप्रिय गीतबाट उसले चाहिँ अब म्युजिक सेक्टरमा अभिनयमा अब पाइला टेक्ने अवसर पाएछ।
हजुर। हजुर। हजुर।
र अब त्यो पनि दर्शक श्रोताहरूले मन पराइदिएर अब चाहिँ निरन्तर अगाडि बढ्छ भन्ने आश लागेको छ। र अब आगामी दिनमा पनि उसलाई चाहिँ अब गायन र अनि अभिनय क्षेत्रमै
हजुर।
भोक लागेको खानु
अगाडि बढाउने चाहिँ मेरो कोसिस हुन्छ।
हजुर। ओके, नानुको चाहिँ अहिले चाहिँ फलोवर्सहरू चाहिँ कतिको रहेको छ, हेर्नु भएको छ?
अहिले उसको अब टिकटक पहिला उसको मन्जिलाकै नामबाट थियो र अहिले उसको मामुको नामबाट मिथिला घिमिरेको नामबाट आइडीबाट चलाइरहेको छ। त्यत्रो धेरै उसको भिडियोहरू पनि त्यत्रो धेरै त छैन र 15-16 हजार
हजुर
फोन आयो,
फलोवर्सहरू होला नि, त्यत्रो धेरै भएको छैन। अहिले पछिल्लो समय चाहिँ अब फलोवर्स बढ्दै जान थाल्नु भएको
हजुर, कमेन्ट्सहरू
फोन
छ।
चाहिँ कस्तो कस्तो पाउनुहुन्छ दर्शकहरूबाट?
आयो,
कमेन्टहरू एकदम राम्रो नै छ अहिलेसम्म,
यहाँ फोन आयो।
हजुर,
अब एकदम राम्रो छ, एकदम राम्रो एक्टिङ छ, उज्जवल भविष्यको कामना भनेरै धेरैले गर्नुहुन्छ।
ओके, अन्तिममा छौँ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो दर्शकको लागि?
म दर्शक श्रोताहरूलाई अब मन्जिला बानियाले अब यो चाहिँ मेरो छोरीले चाहिँ जुन अहिले टिकटक मार्फत एउटा प्लेटफर्म बन्यो, अब नभएदेखि अब चाहिँ यहाँसम्म जस्तो तपाईँहरू पनि तपाईँ हामीसँग पनि यहाँसम्म भेट मन्जिलासँगको भेट पनि टिकटकले गर्दा गरायो। यसै गरी चाहिँ अब निरन्तर माया र स्नेह चाहिँ प्रदान गरिदिनु होला र अब उसलाई चाहिँ निरन्तर रूपमा हामीले पनि उसको इन्ट्रेस्ट चाहिँ अभिनय सेक्टरमै भएको कारणले गर्दाखेरि अब त्यही सेक्टरमा अगाडि बढाउने कोसिस गर्नेछौँ।
हजुर,
र सम्पूर्ण अभिभावकहरू अन्य दर्शकहरूले पनि आफ्नो बच्चाले जे इन्ट्रेस्ट देखाउँछ त्यही इन्ट्रेस्टमा चाहिँ उसलाई चाहिँ अब अझै पनि गायन सेक्टर भयो, अभिनय सेक्टर भयो, साङ्गीतिक सेक्टर भन्दाखेरि पनि अब पढ्ने लेख्ने अब डक्टर बन्ने भन्ने नै सबैको सपना हुन्छ, तर त्यो होइन, अब बच्चाले जे बन्न चाहन्छ त्यतापट्टि नै फोकस गराउनु हुन चाहिँ अनुरोध गर्न पनि चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
ओके, यति बेला चाहिँ हामी अन्तिममा छौँ मन्जिलासँगको कुराकानीमा चाहिँ। मन्जिलाजी चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
मलाई माया गरिदिनुहोस्, यहाँ आइसकेको छ त्यसको लागि धन्यवाद।
Okay, Bye.
Bye bye.
Bye.
नमस्ते दिदीबहिनीहरू, सन्चै हुनुहुन्छ? अब सुन 92,000 पुग्यो रे र तिजसम्म 1 लाख पुग्छ भन्छन्। त्यही भएर हजुर म त आज घरै डिजाइन गरेँ, सुन सबै बनाएर ठिक्क पारेर। के गर्ने, बुढाबुढा नि कति टेन्सन दिने, टेन्सन।
कान्छु,
हजुर।
म पढ्न जान्छु है।
अहिले पढ्दै जान्छु नभन्नु है, यहाँ आसिना कोपिदिन्छु म त।